प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विभिन्न 5 प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गरेका छन्। बिहिबार प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री शाहले मुख्यमन्त्रीहरूसँग छलफल गर्दै प्रदेशमा देखिएका समस्या, विकास निर्माणको अवस्था लगायत विषयमा जानकारी लिएका छन्। स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्ने तथा प्रदेशहरूले भोगिरहेका विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा समेत छलफल भएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जानकारी दिए। तीन तहको सरकारको समन्वय, सहकार्य र सह अस्तित्वको विषयमा समेत प्रधानमन्त्री शाहसँग छलफल भएको उनले बताए। उनले प्रदेशले पाउने अनुदान यसअघिको भन्दा निकै घट्दै आएको, प्रदेशका गौरव आयोजनाहरूको निर्माण कार्यमा समस्या देखिएको लगायत विषयमा प्रधानमन्त्रीलाई जानकारी गराएको समेत बताए। बानियाले संविधान संशोधन गरेर प्रदेश सरकारमा मन्त्रीहरूको संख्या घटाउनु पर्ने बताएका छन्। बानियाले संविधानमा अहिले रहेको 20% व्यवस्था कार्यान्वयन हुँदा प्रदेशमा मन्त्रीहरूको संख्या बढी देखिने गरेको र आलोचना हुने गरेको बताए। प्रधानमन्त्रीसँगको छलफलमा मैले संविधान संशोधन गरेर प्रदेश मन्त्री परिषदको संख्या घटाउनुपर्छ भन्ने धारणा राखे। प्रधानमन्त्री समक्ष राखेको धारणा सुनाउँदै बानियाले भने, प्रदेश सभाको कुल सदस्य संख्याको 20% सम्म मन्त्री बनाउन पाउने व्यवस्थाले प्रदेशहरूलाई आलोचित बनाइरहेको छ। बागमती प्रदेशले आफ्नो मन्त्रालयको संख्या घटाएर 7 बनाउँदैछ। यसले राज्यको प्रशासनिक खर्चमा समेत कटौती हुनेछ। छलफलमा मुख्यमन्त्री बानियाले संघीय सरकारले संविधान संशोधनको प्रक्रिया अघि बढाउन छलफल थालेको सन्दर्भ उल्लेख गर्दै निर्वाचन प्रणालीमा समेत संशोधन आवश्यक रहेको बताएका थिए। संविधानमा अहिले रहेको निर्वाचन प्रणालीले स्थायित्व दिँदैन। अहिले जस्तो एउटै दलले बहुमत ल्याउने अवस्था सधैँ रहँदैन। त्यसैले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित व्यवस्थामा जानुपर्छ भन्ने धारणा मैले राखे। उनले भने, निश्चित भूगोल छुट्याएर समावेशी समानुपातिक प्रतिनिधित्वको विषय सम्बोधन गर्नुपर्छ। प्रदेशको मुख्यमन्त्रीको निर्वाचन समेत प्रत्यक्ष नै गर्नुपर्छ। उनले भूमि, वन र प्रहरी प्रदेशको प्रत्यक्ष अधिकार प्रदेशभित्र नरहँदा सेवा प्रवाहमा समस्या परिरहेको चर्चा गरेका थिए। जमिनको अधिकार प्रदेश सरकारसँग नहुँदा बागमती प्रदेशले 8 वर्षसम्म आफ्नै मन्त्रालयका लागि आवश्यक भवन लगायतका पूर्वाधार समेत निर्माण गर्न नसकेको कुरा मैले सुनाए। यसअघिको चुनावी सरकारले बाटो खोलिदिएपछि मात्र हामीले प्रक्रिया अघि बढाउन पायौं। यो विषय मैले प्रधानमन्त्रीसँग स्पष्ट राखे र संघीय संसदबाट अविलम्ब ऐन निर्माण गरेर भूमि, वन र प्रहरीको अधिकार प्रदेशलाई दिइनुपर्छ भने बानियाले सुनाए। बानियाले औषधीय उपयोगिताको लागि गाँजाको प्रयोगको अधिकार दिइनुपर्ने पनि बताएका छन्। बानियाले संघीय सरकारले नै कानून बनाएर यस्तो अधिकार दिनुपर्ने बताएका हुन्। गाँजामा औषधीय गुणहरू छन्। सिंहदरबार वैद्य खानामै औषधिको रूपमा गाँजाको प्रयोग गरिन्छ भने यसलाई कानूनी व्यवस्था गरेर किन अघि नबढाउने? प्रधानमन्त्रीलाई सुनाएको सुझाव सुनाउँदै उनले भने, सुरुमा पकेट क्षेत्रका रूपमा मकवानपुर लगायतका केही जिल्लाबाट यो सुरु गर्न सकिन्छ। संघ, प्रदेश र स्थानीय सरकारको समन्वयमा नियमन र अनुगमनको व्यवस्था गरेर यसलाई प्रयोगको बाटो खोलिदिनुपर्छ। छलफलमा प्रधानमन्त्री शाहले काठमाडौँलाई प्रदेश राजधानी हेटौडासँग जोड्ने दक्षिणकाली सिस्नेरी भीमफेदी तथा फर्पिङ कुलेखानी भीमफेदी सडकबारे चासो राखेका थिए। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशको समग्र अवस्थाका बारेमा प्रधानमन्त्रीले जानकारी लिएको प्रश्न पारे। उनले संविधानले नै प्रदेशलाई अधिकार तोके पनि पछिल्लो समय संघीय सरकारका कतिपय परिपत्रहरू संविधान सम्मत नभएको विषयमा समेत प्रधानमन्त्रीलाई जानकारी गराएको उल्लेख गरे। विकास निर्माण, प्रशासनिक क्षेत्रमा देखिएका समस्याका बारेमा पनि अवगत गराएको उनको भनाइ छ। देशको वर्तमान आर्थिक अवस्था, पूर्वाधार विकास, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्ने विषयमा साझा समझदारी निर्माण गर्ने प्रयासका रूपमा मुख्यमन्त्रीसँग छलफल गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीहरू भने व्यक्तिगत कारणले अनुपस्थित थिए। 2 घण्टाको समय निर्धारण गरिएको भए पनि 5 घण्टासम्म छलफल चलेको थियो। छलफलमा 5वटा प्रदेशका मुख्यमन्त्रीहरू सहभागी भएका छन्। मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका मुख्यमन्त्री छलफलमा सहभागी भएका हुन्। कोशीका मुख्यमन्त्री हिक्मत कार्की मातृशोकमा रहेको र सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह उपचारका लागि देश बाहिर रहेकाले छलफलमा सहभागी भएनन्।